माछा चाहिँ कति पऱ्यो भने चाहिँ यति नै हो। ए यो मात्रै होइन, यता यो भुरी छ। बुझ्ने बुझ्दैन रहेछ क्या। ए छ छ, धेरै चाहिँ छैन, 6-7वटा चाहिँ देखेँ मैले। कति पऱ्यो गने नि? 8-9वटा
10वटा त पुग्छ होला।
ऊ रहेछ त। अब बुदिनाहरू धन्य रहेछ त। ल ल ल, वान सेकेन्ड, फेरि पनि होइन हामी नेक्स्ट लड
कता कता कता
कता स्याङ्जा
चिउरी।
अनि हाम्रो के अरे आज काले स्पेसल होइन, धेरै लङ टाइम पछि देख्नुभयो हजुरहरूले। काले खै काले खै भन्दा चाहिँ अब काले अब बिजी थियो। अनि कालेलाई बल्ल बल्ल भिसा मिलाएर है, धेरै एक दिनको भिसा लगाएर भने आएको के अरे।
के हुन्छ हेरौँ होइन,
के हुन्छ हेरौँ भने आज च्यालेन्ज, अब आज चाहिँ चारजना ट्याक्क।
माछा पनि सिजन त सक्यो के अरे, अब जे भने त्यो ट्राई गर्न जानु लाग्यो होइन। केमा दानामा, दानाको चारजना कम्पिटिसन हुन्छ अब त। हेरौँ अब के कसो हुन्छ। र चिउरीतिर जान्छौँ के अरे। अहिले केटाहरू खाजा खाँदैछ। बाटोको भिडियो त के खिच्दैन खिचेन होइन।
इज्जत हान्ने त मै हो कि फेरि हेरे।
हेरौँला नि त अब, हिरो लास्टमा आउँछ नि त अब त।
बिल्ला होला फेरि मेरो।
फाइनल होइन, यो इन्डिङ सिजनको हिरो म आउँछ कि सुशील आउँछ? सुशील पनि पारेन है, पारे क्या सुशील अस्ति।
चिउरी पारेन।
अँ, एउटा पाऱ्यो 1 किलोको। कालेले त फेरि दोबिला मात्रै हिरो भइरहेको के अरे।
फेरि चिउरीको उसमा बुर्तिबाङमा।
ए बुर्तिबाङ, अँ बुर्तिबाङ चिउरी मात्रै कहाँ पारेन, चिउरी मात्रै गएन सुशील। ल त्यही भन्दै, ल त्यो भन्दै ल अब उतै बाटो उतै भेटौँ ल। अहिले के अरे अब पावर ब्याङ्क पनि छैन, त्यो चार्ज बचाइ बचाइ भिडियो गर्नुपर्छ, त्यो भएर ल। ल ल फाइनल्ली होइन पुग्यो हामी पनि हाम्रो लोकेसन, तर ठाउँको नामै थाहा छैन सुशील है। केटाहरूले नै यतिको हचुवामा माथि रोडबाट देखेको अरे, यहाँ हान्ला जस्तो छ भनेर मुनि मुनि झर्दै गएर हामी त। ठुलो पावर होस्। टाइम त लाग्यो टन्नै, कति 4 घन्टा लाग्यो आज। के अरे कता त हान्थ्यो नि ठाउँ कता राम्रो छ?
यस्तो नपर्छ, एकजना वेटिङ हेर्नुपर्छ साथीहरूले नि, एकजना यहाँ यतै नजिक खेल्नुपर्छ, अनि दुईजना चाहिँ उहाँ तल त्यहाँ चाहिँ चान्स छ जस्तो।
पहिला भात पकाउनु पर्छ कि है काले?
भात पकायो भने ठिकै हुन्छ, भात त बेलुका पकायो भने हुन्छ।
ए ल ल हुन्छ।
अब सबै अब सामानहरू रेडी गरेर पहिला माछा मार्नु।
आज ढिलो भयो कि आज, सामान छुट्ने फेरि लिन जाने, फेरि छुट्ने लिन जाने, 3-4 चोटि भयो ओहोरदोहोर गएर, त्यो ढिलो भयो। उता त मान्छे
थाप्न पठाउनु पर्ने क्या अब।
कता जुने?
तियारी थाप्ने के छिटो आइज।
लोकेसन हेर्नु गयो। ल अब त्यही हो, अब हामी पनि रेडी गर्छु अनि अहिले त्यही भेटौँ। ल बन्द मान्नुहोस्। ल कतिको टार्गेट आज? तर ठाउँ त पर्ला जस्तो त लागेको छैन जस्तो छ नि यार खोला हेर्दा त। सुशील?
नपताउने खोलाले बगाउँछ नि।
ल है यहाँ त सानो सानो पर्ला जस्तो लाग्यो, यहाँ ठुलो त छैन जस्तो लाग्यो पानी हेर्दा त। रक्सी त झऱ्यो बाटोमै। जुने रड हो कि के हो त्यो? कति फिटको रड हो यो जुने? कति फिटको रड हो?
एकाउन्ट कालीले पठाएको कि हाम्रो अस्ट्रेलियाबाट।
वेटिङ थाप्ने थियो दानामा होइन? यहाँ रापाल हान्ने टाइपको ठाउँ त छ जस्तो त लागेन।
ऊ त नजान माछा छ कि छैन थाहा हुन्न।
ए म चाहिँ झन् यता उता गएर हेर्छु नि।
उता उता माछा देख्छु। त बुलाएर चाहिँ यहाँ हेर्नु के
माछा छ कि छैन होला है। म त अब जस्ट के भन्ने के भन्ने हेरौँ अब यहाँ खोलामा हेर्दैछौँ के अरे माछाले फँगाटाले के अरे उफ्रेछ भने माछा हुन्छ के अरे होइन? हुन्छ नि।
तर भन्न सकिनँ खोलामा।
अँधेरो भइसक्यो।
जाडो महिना भइसक्यो, यहाँ जाडो भइसक्यो, ज्याकेट लाएर पनि सहर हन्टिङ आएर अनि
जाडोमा पर्दैन भने
भन्नै सकिनँ क्या। अब खान त खाला नि, खेल्न त कसैले खेल्दैन नि त, तर हामी चाहिँ ट्राई हान्न त आयो नि त, पऱ्यो भने त रेकर्ड
मै पार्छु आज। म यहाँ 1-2 वर्ष खटेर पार्दै पार्दै त्यो 1 किलो परेको नि त्यो मजा नै आएन, त्यो परेको नपरेको। जुनेर चाहिँ फेरि लास्ट दिनमा जहिले पर्छ क्या। आज एक दिनको भिसा के अरे अब पर्छ पर्दैन चाहिँ हेरौँ है।
त पर्दैन, गाह्रै हुन्छ।
हेरौँला नि के छ के।
यहाँ नि यहाँ सार्क मार्ने रड छ कि।
रड हो कि के यस्तो। ल ल जुने पार्नु पऱ्यो। खै छिटो छिटो बनाइदिन्छु म हान्नको। हामीले टेन्टहरू नि बनाएँ अनि केटाहरू सबैजना आफ्नो के अरे गन्तव्यमा रापल हान्न गयो। अनि अहिले हामीले खाना अलिक खाजा नि भर्खर खाएको थियो नि त, त्यही भएर अनि अहिले भात ढिलो पकाउने रे। अनि त्यही भएर म नि उता गएर हान्न जान्छु, ठाउँहरू हेर्न जान्छु। लाइट गएँ म नि, लाइट बाल्न मिल्दैन फेरि, त्यही भएर।
ल जुनेर म चाहिँ होइन यसो नयाँ नयाँ लोकेसन हेर्न जानु लाग्यो। अब त्यहाँ गएर अब रापा हाल्नु, अब एउटा मात्रै हान्ने हो, पालो पालो हान्नु पर्ला नि।
जाने त भए पनि तलै हुन्छ यार।
हाँ?
ठुलो माछा पऱ्यो भने फेरि बोक्नु कसरी?
कहाँ हामी मुनि जानु लाग्यो? लास्ट मुनि हो?
तलै हो कि।
ए यहाँ आएर पहिला।
पहिला आइसकेको हो। माछा पो पर्छ पर्दैन नि।
हुन्छ नि, ठिकै छ। जुनेको लकी रड है, यो रडले दुईवटा होइन, दुईचोटि टुर होइन जुने हामी सँगै त। फर्स्ट लडमा 5 किलोको, 5 किलोको सहर, सेकेन्ड लडमा 11 किलोको, 10, 10, 10 प्लस 10 किलोको सहर। 10 किलोभन्दा माथि थियो त्यो।
जोग्दैन है हामी।
जोग्दै जोग्दैन, जोग्ने कुरा लानु।
जोग्ने कुरा त राख्नु पनि।
अर्को सिजनबाट राख्नु पर्ला कि?
बुझ्छ नि त है सबैलाई।
अर्को सिजनबाट राख्नु नि, हेरिनु होला। अब योपालि इज्जत जोगाउनु चाहिँ जोगाउँदैन चाहिँ यो रडले। बाटो चाहिँ यस्तो यस्तो रहेको होइन, भित्ता भित्ता चढेर जानुपर्ने। सबै त्यस्तै जुने। ल म नि हेर्ने भयो लोकेसन हेर्ने। ल ल आयो। रापाल हान्ने लोकेसनमा पुग्यो। अब लाइट बाल्न मिल्दैन, त्यही भएर जुनेलाई रापाल हान्दै हात पनि नदेख्दो रहेछ त जुने। ए देख्छ, देख्छ, टाउको पनि देख्छ।
आवाज त देख्यो होला नि।
अँ आवाज चाहिँ
देख्यो होला नि।
सुन्ने होला भन्ने नि। आया भित्ता भित्ता गुनाइ नि। तर जुनै यहाँ चाहिँ भयो भने त यहाँ हुला जस्तै छ हल्का हल्कै पऱ्यो नि थियो के अरे। हामी त खास आउनेको रिजन हाम्रो काले बे उस भएको थियो नि होइन, के अरे अस्तिको सिजन आउनै पाएन नि त यो वर्षभरि, अनि इन्डिङ सिजन थियो, अनि बल्ल बल्ल छुट्टी पायो, अनि त्यो भएर नि आएको। ल हामी चाहिँ अब लागियो टेन्टतिर, माछै परेन, माछा पनि छैन जस्तो लाग्यो जुनै यता त। रापालाई नि मैले अड्काइदिएँ अरे, अब भोलि बिहान झिन पर्ला। 2 घन्टा त हान्यो नि है, छ्यासुस केही छैन। ल ल ल म पनि आएँ। फाइनली हामी हाम्रो टेन्टमा पुग्यो। हाम्रो आमा केटा त यहाँ रमाइलो गर्दै रहेछ त। डर भन्दै क्या? आमामा, ल ल।
गीत गाएर तताउँदैछु ज्यान।
ल ठिकै छ।
ओए तमासाले दुईटा उस हाल्यो भने कहाँ हालेको रहेछ?
भने
मुलाले राति मार्छ क्या जाडोले कसम।
म त यस्तरी आएको यार। ल हामी चाहिँ अब तिहारी थाप्न जानु लाग्यो भोलिको लागि होइन।
हो के अरे, अब हेरौँ के हुन्छ।
सहर चाहिँ होइन, तर माछाहरू सब झरिसक्यो जस्तो छ है।
माछा छैन जस्तो लाग्यो मलाई।
हुन त सिजन नि सक्यो नि त अब त, सहर माछाहरू सब झऱ्यो। चिसोमा फेरि माछा चिसोमा त फेरि लाग्दैन नि त सहर।
आइरहेको चिसोमा आफूलाई चिसो लाग्ने फेरि।
हामी चाहिँ अब तिहारी थाप्न जानु लाग्यो। अब त्यहाँ माछा सानो सानो माछा मारेर नि तरकारी खाएर जानु पर्ला भोलि पोखरा।
अब सानो सानो खुवाउँछु भन्दाखेरि के अरे, हेरौँ के हुन्छ।
कति कतिको लामो तिहारी हो? तर नसुहाउने हेर हाम्रो केटाहरूले यस्तो तिहारी थाप्ने त। जुन
म नि यस्तो चाल्दै जाने हो गहिरोमा।
कता नि? ल ल ल भोलि एक छाक भात भए नि हुन्छ यार। त्यता सुशीललाई उसलाई भने काललाई उता जुनेलाई भने देखिरह। आमा लाइट म्यान। अब भात त खान पर्यो, एक छाक मासु मात्रै किनेर ल्यायौँ हामीले त्यहाँबाट स्याङ्जाबाट। हँ? कस्तो थापेको त नि? ए साइसाइमा आउँछ माछा?
ढुङ्गाले च्याप्ने होला नि।
सुशील, यस्तो टप टप फिसरम्यानहरूलाई त तिहारी थापेको नसुहाउने यार।
धेरै छेउमा भएन र किन?
म त छेउ।
अहिले आउँछ, यहाँबाट भाग्यो कि।
खै जुनले भन्छ अब, खै के गर्छ अब। अर्को अर्को छ सुशील? ल ल जम्मा यो चाहिँ कता थाप्ने? माछा भात त एनी टाइम हो नि टुर आइसी त।
भोलि गैँडा खोजेर हाल्नु नि खानु।
अँ त नि यार, इज्जतको सवाल छ यार जुन यार टुर जुन आइसी त माछा भात त रेगुलर भइरहेको के अरे।
यो त त्यो हुन्छ नि छोटो पनि।
अँ, सानो छ त्यो त हेर अलि यार। ल यो सेकेन्ड लट भोलि अब छाक कति निक्लिन्छ हेरौँ ल, अब भोलि बिहान थाहा हुन्छ। सुशील, कति पिस जति पऱ्यो नि त्यो माछा सानो सानो क्या?
20, 25, 30 पिस भए पुग्छ। 30 पिस भए त पेटमा अट्यो।
लास्टै सानो होला नि अगाडि।
हेरेर राखेर ल, 20-25वटा मात्रै परे पनि हुन्छ, हाम्रो त भात खानालाई पुग्छ।
राम्रो राम्रो हेर अब ल राम्रो।
ल जाउँ अब टेन्टभित्र। ल, माछा त सब झरिसक्यो अनि गाह्रो हुन्छ त नि।
दाउरा खर्च
ल, हाम्रो चाहिँ यहाँ मासु पाक्दैछ। अघि हामीले कति अब स्याङ्जाबाट किन्ने होइन, वालिङतिर, वालिङ
स्याङ्दैन, वालिङबाट किनेको।
के गर्छ जुनले?
त्यो पनि हाम्रै हाम्रै सब्सक्राइबर पनि रहेछ, हाम्रो भिडियो हेरिराख्ने चाहिँ। कस्तो पुगेको त नि ट्याक्कै फेरि मासु किन्ने नि।
खुसी लाग्यो है, खुसी लाग्यो है। अनि अब त हाम्रो यहाँ चटपट।
खुसी लाग्यो।
सुशीलले के गरिरहेछ?
यो रम हाल्यो, अब कोक पनि यसो केटाहरू कोक खाने रमसँग त पानी खाने पनि हो।
तातो पानी खानुपर्ने हो खास त।
हो के अरे कोको
तर हामीलाई म त चटपट खाने, चटपट चटपट।
एउटा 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 फुल त खसेर हराइने है, बाटोमै खस्यो।
निलदार रम लिन गएको रे अनि
कुन चाहिँले उठायो होला कि?
कसलाई इन्जोय भयो? हाम्रो मासु पाक्दै, अब त्यो मासु पकायो भने कि भिडियो खिच्ने प्रायः भइरहेको हुन्छ नि। अनि हाम्रो फेरि उस छैन कि, फेरि पावर ब्याङ्क छैन कि, त्यही भएर क्यामेरा बचाइ बचाइ के अरे ब्याट्री बचाइ बचाइ खिच्नु पऱ्यो। फेरि पऱ्यो भने त पऱ्यो, तर माछा त पर्दैन होला सुशील।
यस्तो जाडो महिनामा कहाँ पर्छ र आपल पर्छ।
हामी वनभोज आएको क्या, वनभोज
वनभोज हो फेरि। आमामा
क्याम्पिङ हो क्या खास हाम्रो।
क्याम्पिङ खोला भोज
3.5 घन्टाको बाटो लगाएर।
जङ्गलै जङ्गलको बिचमा है।
वाइल्ड
बाघ पनि के भन्छ होला है जुनै।
बाघै तर्सिन्छ हामीलाई।
ल ल ल ल, छिटो छिटो प्यार सर्भ गरौँ यार।
लगडा Coke with rum first time है। रोज्ने
जुनै धेरै नै के हल्का हल्का दुईवटा मात्रै थोरै मात्रै त।
धेरै हुन्छ यति मात्रै मात्रै।
चार चार प्याक चार क्वार्टर छ, एक एक क्वार्टर त खाला नि।
ल
ल चेस है
ओके, चेस।
चेस, ल ल
त्यस ल त्यस।
ल ह्याप्पी तिहार सिद्धिसक्यो तिहार।
चेस, ह्याप्पी तिहार। चिसो चिसो के अरे।
ह्याप्पी मङ्सिर। अब
ल अब हामी चाहिँ आज नै तिहार हेर्न जानु लाग्यो होइन। अब पर्छ कि पर्दैन के अरे, कति कति लट गर्ने हो र जुने?
दुई लट मात्रै हो।
दुई लट। ल हेरौँ अब 2 घन्टा, 2 घन्टा त भयो कि 1.5 घन्टा, 1.5 घन्टा भएर हेरौँ अब कति पर्छ। अनि पऱ्यो भने आन्द्रा भुँडी केलाएर राख्ने, भुँडी मात्रै बिग्रिन, आन्द्रा भुँडी निकाल्यो भने। ल हेरौँ है, ल हेरौँ, दुइटा तिहारी खाएर कति पऱ्यो रहेछ। छ
थपिएको छैन थपिनु दाइ।
थप्यो कति जति पऱ्यो गने नि? 8-9वटा
10वटा त पुग्छ होला।
छ तल पनि रहेछ,
ऊ रहेछ त। सहरको बच्चा त परेन है, पऱ्यो भने त छोडिदिनुहुन्छ। सहरको बच्चा चाहिँ छैन रहेछ, करङ्गे रहेछ, फकेटा रहेछ।
यति राखिदिउँ।
ल के लाउँदै हेरौँ न त। ए आमा फकेटा लान्छ, फकेटा होला यो त है।
अँ लान्छ।
धेरै चाहिँ परेन, यति जति पऱ्यो रहेछ। केटाहरू यहाँ थाप्दै फेरि नै। अब यो चाहिँ भोलि बिहान, भोलि बिहान झिक्ने होला नि यो त है,
सिकन अहिले 10, 11, 12, 1 बजेको।
12-1 बजीतिर झिक्ने। अब यो चाहिँ भोलि भातसँग खाइन्छ हामी। अब भोलि बिहान कति हुन्छ ल फकेटा कत्लेहरू। ल हाम्रो अब खाना खाने टाइम है। आइच झोल त धेरै बनाउने नेपाली त ठिकै थोरै बनाएको।
माछा नपऱ्यो नि
डल्लो खोर्सानी कता खानु नि?
जुन डल्लो
त्यो यहाँ के त्यो मैले लगाएको गोला गोला ब्यागमा
हो डल्लो खोर्सानी पनि खानुपर्छ, भोक लाग्यो यार।
छिटाल्न के अरे भोक लागेर।
अलि
भोक लाग्यो है।
रातिको 11 बजिसकेपछि त नि माछै पर्दैन, 11 बजिसक्यो त नि।
11 बज्यो। ल ठिकै छ, भोलि माछा भात खानुपर्छ है।
पिस पिस निकाल्न।
फकेटाको फकेटा विथ भात। हामी त जुनै फकेटा खान आए जस्तो भयो त, त्यति त दोबिलामै पर्थ्यो जुनै। जुनै
कसलाई मिलायो क्या धुवाले।
यहाँ खाँदा नि फकेटा मार्न हामी त यतै स्याङ गएर वालिङ वालिङ भन्दा माथि आयो यार। नयाँ लोकेसन हो क्या अरे, एक्सपिरियन्स गर्न आएको।
ल है धन्यवाद समीर गुरुङ, मिठो मिठो पकाएर खुवाउनु भयो, दामी हो डल्ले खुर्सानी।
हावा डेन्जर आयो क्या।
मिठो
कहाँ आएर काम भयो
आफ्टर लङ टाइम पछि कालेखाङ है,
ठिकै छ।
पिरो नबनाएको योपालि चाहिँ।
माछा नपऱ्यो भने क्याम्पिङ चाहिँ रमाइलो भयो, दाजुभाइ भेट भयो।
बाघ चाहिँ नआओस् जुनै।
चारजना बाघ हुँदा हुँदा के को बाघ।
तैँले सही कुरा भनिस्, बाघ चाहिँ नआओस् क्या।
ए केटाहरू के हो, 1, 1:30 बज्दा नि सुत्दै सुत्दै छैन त।
के गर्नु नि, जुगाड गर्नु परेन।
ए, भोलिको फेरि माछा बिग्रिन्छ भने अहिले केलाइरह भोलिको छाकको लागि। हुन त भोलिसम्म कति पर्छ अब है, अहिले चाहिँ यति मात्रै परेको रहेछ। यो ठुलो त बल्छीमा परेको है, मैले पारेको पारा चाहिँ। ल अब सुत्नु जाने होला नि, 1:30 भइसकेको छ। अब भोलि अब यसो त्यही अब माछा हेर्छ अनि त्यो पकाएर खाएर जाने होला ब्याक टु पोखरा। सहर हान्ने भनेर आएको क्या, तर सहर हान्ने सिजन सकिसकेको रहेछ। केही छैन, अब असला मार्के भिडियो आउँछ होइन जुने, असला हान्ने सिजन हो नि त अब त। ल यो भन्दै ल गुड नाइट, अब भोलि भेटौँ ल। ल गुड मर्निङ सबैजनालाई, आज डे 2 अनि आज हामी भर्खर उठेर अनि जुनियर मात्रै तिहारी हेर्नु लाग्यो। अब तरकारी हिजो एक पाउ जति त परेको थियो क्यारे, अनि वेटिङमा पनि दुईवटा जति परेको छ सानो। अनि के हुन्छ हेरौँ त्यहाँ अब तरकारी अब कति परेको छ हेरौँ तिहारीमा। अब सहर चाहिँ परेन आज नै, सहरै नरहेछ त्यसै सब झरिसकेको रहेछ मुनि मुनि ड्यामतिर। अब सिजन नै सकियो अब माछा मार्ने, अब त्यही अब असला मार्ने सिजन आयो के अरे, अब त्यो अब असला मारेको आउँछ अब। जुनै गुड मर्निङ भन्नु न सबैजनालाई।
एकदम सबैजना गुड मर्निङ, जाडो नि भइरहेछ।
कता थापेको तिहारी? मलाई हिजो ढिलो सुतेँ है, 2 बजे 2 बजीतिर सुतेको छैन। कता तिहारी कता थापेको छ झिकेमा त। ए बुदुना रहेछ है उतातिर छ। अँ बुदुनै बुदुना रहेछ क्या। ए छ छ, धेरै चाहिँ छैन, छ सातवटा चाहिँ देखेँ मैले।
मात्रै खाँदै गर्ने है।
के थापिदिने?
होइन, अहिले कहाँ थाहा अरू पर्दैन नि।
अब पर्दैन ए, राति मात्रै पर्ने।
यस शीतल त डह्रो होला जस्तो त।
को खान्छ बे बिहान रक्सीमा? हामी त रक्सी खानु छोडिसक्यो। एउटा जालबाट यति परेर रहेछ बल्ल, उता अर्को जालबाट कति छ? तिनवटा मात्रै त्यहाँ अर्को जालबाट। ऊ जिउँदो रहेछ, जिउँदो रहेछ त जुने। एउटा एउटा दुईवटा अँ छ, टन्नै रहेछ त्यहाँ नि। ए त्यहाँ पो धेरै रहेछ त क्या है जुने। भाग्यो नि जुने। ए भागेन भागेन, कहाँ भाग्छ जा जा। ओइ तरकारी त पुग्ने भयो यार। कस्तो तिहारी लाग्यो नि, काम लाग्यो नि है। नाइस क्याच। अझै छ, एउटा दुईवटा तिनवटा चार पाँच छ, उता नि उता नि छ, छ सात आठ नौ 10वटा छ त्यति। ल पुग्यो तरकारी ल आजलाई। अनि पोखरा फाँडी। ओइ फेरि उडु गयो माछा जिउँदो रहेछ त। माछा यति पऱ्यो है, एक छाक भयो भने मजाले। अघि त्यहाँ पनि छ अझै। यही तरकारी अब धेरै भिडियो खिचिन्न, स्टोरेज के अरे स्टोरेज भन्दा पनि ब्याट्री छैन। हाम्रो सुशील नि भर्खर उठेन।
भर्खर उठेको।
ल माछा चाहिँ कति पऱ्यो भने चाहिँ यति नै हो। ए यो मात्रै होइन, यता यो भुरी हो। 1 किलो अलिअलि पुगेन क्या है जुन सुशील।
फ्राई गरेर ग्रेभी गरेर झ्याम्म झ्याम्म।
रापला पनि झिकिरहेको हाम्रो केटाहरू। अब माछा होइन जुनै लड्काएको थियो।
डेन्जर पाखामा हानेर राख्दो रहेछ।
उता पारी हान्नु रहेछ अहिले।
ढुङ्गामाथि हानेर राख्दो रहेछ।
अघि जुनेले त्यो ढुङ्गामा हान्थ्यो, यतापट्टि ढुङ्गामा हानेको म उतापट्टि ढुङ्गामा हान्थेँ।
आन्द्रा फालेको कि के हो यो जुनीको काम हो कि सबै?
अँ।
यो त यस्तै गर्छ क्या, जङ्गली त जङ्गली नै हो कसम।
आन्द्रो राम्रो के खाने क्या त्यस्तो लाग्ला नि। धेरै है बुदिना त, बुदिना धेरै हिजोभन्दा धेरै पऱ्यो है। ए तिहार नलागेको तरकारी नहुँदो रहेछ।
तिनवटा त पऱ्यो नि पछि।
अँ यो तिनवटा चाहिँ
यो तिनवटा
दुई दुई पिस मात्रै गरिदिउँ हुन्छ नि त, दुई दुई पिस मात्रै
हुन्छ नि, यतिकै त ठिक हुन्छ।
अब टक्क लगाएर माछा भात।
झ्याप्प नहाल्न, बिस्तारै हाल्न, यो झ्याप्प फाल्दै गयो यसले त।
माछा भात मिसै भएन यार, टुर आइसक्यो माछा भात त।
बुदिनाहरूको पालो छ फेरि।
एक लट होइन अब बुदिनाहरू।
ट्याक्क फ्राई माछालाई सुप हो, सुप।
सुप धन्य रहेछ त। राख्नु पर्छ कि अलि भातसँग खानालाई?
पर्दैन, हाल्दै।
हाल्दै सबै हाल्छ।
हाल्दै।
अस्ति भोटी खाएको, आज बुदुना। भोटीको जस्तो टेस्ट हुन्न होला नि।
हाम्रो समीर गुरुङले चाहिँ एउटा अलिकति माइन्ड बिग्रेको मान्छेलाई चाउचाउ
कहाँबाट आइपुगेको नि त्यो फेरि?
दिएछ। पाउरोटी, बिग्रेको पाउरोटी टिपेर भागेको थियो। समीरले चाहिँ चाउचाउ दिन गएको छ है, त्यो पाउरोटी नखा भनेर। खास हामीले माछा मार्नका लागि ल्याएको पाउरोटी अलिकति हाफ माइन्ड मान्छे रहेछ नि, अर्ध पागलै होइन। यो समीर गुरुङ, गुड गुड। चाउचाउ खान्न रे? छोड्दे छोड्दे भयो, के हुन्न, छोड्दे। गुरुङ चाहिँ भात दिन जाँदैछ।
चाउचाउ नि त्यत्रो दुइटा, पाउरोटी एउटा सिङ्गलै खाएन के, माछाले बनाउने जस्तो बनाएर राखेको छ पानी हालेर। अब उस रहेछ।
त्यहाँ न त्यो माछालाई दिने मैदा त गुवामा हालिदिँदैछ नि।
दिमाग उस रहेछ क्या नि। अब हाम्रो खाना खाने टाइम। आमा, बुदुना विथ भात है आमा, आज चाहिँ।
कति खाने हो लकाले? समातिरहेको छ जस्तो अनि यो।
दिन्छ भोक लाग्यो आज त यार। हिजो भात खाने र खाएको हिजो त।
हाल।
हाल्नु त माछा हाल्नु, म झोल मात्रै खान्छु।
तिर उयो कत्ले पनि छ नि, कत्ले नै हालिदिन्छ नि। टाइम सेभ गर्नलाई, के अरे, उस गर्नलाई स्ट्यान्ड पनि ल्याएन यार योपालि त, पावर ब्याङ्क छैन। धेरै अनप्लानै आएको आज नि हामी त। हाम्रो प्रायः ट्रिपहरू सबै अनप्लानै हुन्छ।
ल, खाले। अब आयो खाएको छ भने। भात त खतरा छ यार।
म नि खाएँ यार भात, दिन्छ भोक लाग्छ यार।
यस्तो खोलामा को आउँछ हेर त, आउँदो रहेछ त अनि।
को?
यस्तो यस्तो त आउँदो रहेछ, हामीले किन नआउने अनि?
दिन्छ भोक लाग्छ भात।
दामी भयो।
आज होइन लास्ट ट्रिप, अब त सिजन पनि सक्यो। अब 3 महिनापछि, आफ्टर 3 महिनापछि नयाँ टुरमा भेटौँ ल गाइज। जुनै जुनै नै अब ब्याक टु अब गाउँ होला नि, होइन?
अब डाइरेक्ट फागुनमा हुन्छ कि चैत हुन्छ अब।
ल अब 3 महिनापछि अब यस्तो टुर सिजन, टुरको भिडियो चाहिँ अब 3 महिनापछि आउँछ। अब 3 महिनापछि भेटौँ ल। अब त के अरे हामी गएको, के के गरेको आउँछ भिडियो चाहिँ।
पावर हाउसमा पनि छ त हाम्रो त।
अँ, पावर हाउसमा। अँ, त्यो आउँ गरौँला नि है।
असला मार्न एकचोटि आउँछ।
असला नि धमिरा सिजन नि हुन्छ नि त यो। हुन्छ। ल अब खान्छु अब मजाले।
त्यो के हुँदैन नि, डम्पिङ साइटमा आएर यति फोहोर छ। यहाँ चाहिँ यत्रो डम्पिङ चला नि त अनि।
होइन, मलाई बल्ल पो त याद आयो कि यो त डम्पिङ साइट पो होइन, हामीले
फोहोर चलाएको नि यति।
ल, आजलाई भ्लग यति नै, हाम्रो टुर आजलाई सक्यो। अब हुन्छ नि, अब सिजन पनि सक्यो। अनि अब अँ, असला मारेको।
अनि असला मारेको भिडियो।
अनि खै अब कता त डुलेको ट्रेकिङ टाइपकोहरू, ट्रेकिङ अनि यसो त्यही अब रमाइलो रमाइलो गरेको आउँछ। ल हेर्नु होला। अब त्यही हो, अब ल भ्लग यति नै। बाई ल। अर्को भ्लगमा भेटौँ ल, बाई।